www.newslaya.com.
हजुरहरू हेर्दै हुनुहुन्छ न्युजलाई प्रेजेन्ट ट्यालेन्ट हन्ट र आफ्नो ट्यालेन्ट प्रस्तुत गर्नलाई आउँदै हुनुहुन्छ प्रवेश नेउपाने।
मलाई नेपाली मुभीहरू त्यति मन पर्दैन होइन, तर नेपाली मुभीहरूमा अझै पनि नेपाली इन्डस्ट्रीहरूमा अझै पनि करेज छ क्या भूतको फिल्म बनाउने। फिल्महरू पनि थरी थरीका हुन्छन् क्या, पाउजू, घर, अलिक पछि सिक्री निस्केला, जुत्ता निस्केला, मोजा निस्केला। विदेशी मुभीहरू हेर्नु न, कन्ज्युरिङ हुन्छ, के हुन्छ होइन। अनि मेरो ग्रुपमा यस्तो साथीहरू हुन्छन् क्या, त्यहाँमध्ये एउटा चुतिया हुन्छ क्या, उसलाई चाहिँ उसले भन्छ ब्रो कन्ज्युरिङ त थिएटरमै हेर्ने। थिएटरमा किन हेर्नु? मलाई भूतको फिल्महरू मन पर्दैन क्या, because they are sensitive, तिनीहरू सेन्सै हुँदैन क्या, तिनीहरूको इलोजिकल हुन्छ, सेन्स हुन्छ। अनि मलाई डर लाग्छ क्या, पैसा किन फाल्नु, आफ्नै पैसा फालेर आफ्नै बेइज्जत किन गराउनु, हलमा गएर किन डराउनु होइन। अनि यो हरेक भूतको मुभीमा चाहिँ त्यो दुईजना कपाल हुन्छन् क्या, दुईजना कपालहरू चाहिँ घुम्न जान्छन् क्या कुनै बाहिरको लोकेसनमा। किन जानु? अहिले त घन्टाको हिसाबमा ओयो रुम भेटिन्छ होइन, होटलमा गएर बस्नु, बाहिरै किन जानु? अनि त्यो भूतको मुभी हेर्न जाँदा पनि भूतको मुभीहरूमा चाहिँ तिनीहरू जुन लोकेसनमा गएका हुन्छन् त्यहाँनिर के हुन्छ भने एउटा सेक्युरिटी गार्ड चाहिँ बसेको हुन्छ क्या, अनि त्यसको एउटै डायलग हुन्छ, बाबुजी यहाँ मत जाना, यहाँ वर्षों से कोही नहीं आया। त कसको रखवाली गर्दैछस् त्यहाँनिर, त्यहाँ नआइज भनेर। त्यो मान्छे एक्लो छैन क्या, त्यो मान्छे तन्हा छ क्या, ऊ एक्लै हाइड एन्ड सिक खेल्छ क्या। अनि जुन दिन उसले कसैलाई पक्रिन्छ नि त्यसको फट्के चार हुनेवाला छ क्या, त्यस्तो हुन्छ क्या। अनि त्यस पछाडि कुरा गरौँ अब साउथ मुभीहरू। मलाई साउथ मुभी पटक्कै मन पर्दैन क्या, पटक्कै मन पर्दैन। त्यसमा लोजिक भनेको जिरो हुन्छ क्या। यो साउथ इन्डियन मुभीको डाइरेक्टरहरू पक्कै पनि कमर्सकै स्टुडेन्ट हुनुपर्छ क्या, किनकि साइन्स त पढेको हुँदैन, अनि यिनीहरूले जे मन लाग्यो त्यही हालिदिन्छ क्या लोजिकमा। लोजिक चाहियो नि म्यान, किन चाहिएन? Even Nepali movie have some logic. पहिले पहिलेको मुभीहरूमा, नेपाली मुभीहरूमा कस्तो हुन्थ्यो भने भिलेन हुन्थ्यो, हिरो हुन्थ्यो, भिलेनहरू पनि एनर्जेटिक हुन्थ्यो क्या, हे गर्थ्यो नि होइन। अनि हिरोहरू पनि हे भनेर पुरा दिन्थ्यो। अहिलेको हिरोहरू कस्तो छ, मुन्ना पुलिस गए, पुरा एनर्जी नै छैन क्या। अनि भिलेनहरू पनि ओए समात, ओए ओए मलाई होइन, भिलेनको आफ्नै साथीहरूलाई थाहा छैन क्या ऊ भिलेन हो, उसको लिडर हो भनेर, ओए मलाई होइन, ओए त्यसलाई समात। Even his friend can't trust him क्या, भिलेनलाई नै ट्रस्ट गरेको छैन क्या उसको साथीहरूले, त उनले कसरी गर्छ? अनि अब यो नेपाली मुभी पनि भयो होइन, हिन्दी मुभी पनि भयो। अब कुरा गरौँ, म आफ्नै बारेमा भन्छु। म मिडल क्लासको हो क्या। मेरो चाहिँ फ्यामिलीमा सानो केही भयो भने नि त्यो ठुलो हुन्छ क्या। लास्ट टाइम मैले कस्तुरीमा कमेडी च्याम्पियनसिप जितेर थर्ड भएको थिएँ। अनि म घर गएँ, एन्ड म घर जानुभन्दा अगाडि म सुरुमा छिमेकीकोमा पुगेँ क्या देखाउनलाई, म थर्ड भयो भनेर सर्टिफिकेट देखाएँ क्या। नत्र त्यसले गर्दा जहिले म घरमा गाली खान्थेँ क्या, किनकि त्यसको छोरा फर्स्ट हुन्थ्यो अनि गाली मैले खानु पर्थ्यो क्या यहाँ। अनि त्यो दिन चाहिँ गएर मैले थर्ड भएको सर्टिफिकेट दिएँ क्या त्यसलाई। अनि त्यस पछाडि म घर गएँ, and my dad was just playing mobile randomly, she can play and he just use. अनि त्यस पछाडि बाबा थर्ड भयो भने he don't give me any damned expression, I don't know why. And उहाँले चाहिँ एउटा टक्क खैनी झिक्नुभयो, म त ताली पड्काएँ जस्तो लाग्यो, यस्तो गरेर यस्तो चेपेर हाल्नुभयो। अनि कति भइस रे, थर्ड, फर्स्ट हुन त औकात हुनु पऱ्यो नि अरे क्या। मिडल क्लास भएपछि यतिसम्म त सहन्छु नै होइन। अनि बिएमा पनि गएँ होइन, म लास्ट टाइम बिएमा गएँ। अनि बिएमा गएर आउँदाखेरि चाहिँ बिएमा मैले थरी थरीका मान्छेहरू भेटेँ क्या। जस्तै अब बिएमा मैले म्याक्सिमम् भनेको चार टाइपका मान्छेहरू भेट्छन् क्या। एउटा मान्छे हुन्छन् नाच्नै मात्र जाने क्या, नाच्नै मात्र। यिनीहरूलाई बिएमा नबोलाउँदा पनि यिनीहरू नाच्नै जान्छन् क्या, नाच्नै जान्छन्। अनि सेकेन्ड नम्बरमा हुन्छन् सोल्टिनी हेर्नेहरू, काम पाउँदैनन् होइन। तिनीहरू चाहिँ अब बिहेमा भोज होस् नहोस् होइन, बोलाओस् नबोलाओस्, यिनीहरू हेर्नै जान्छन् क्या, केटी हेर्नै भयो नि जान्छन्, त्यस्ता हुन्छन्। थर्ड नम्बरमा हुन्छन् खानेहरू, मतलब टक्क अब यहाँ घरमा सुतिरहेको छ, हेलो के छ अरे मेन्युमा, ए मासु छैन, भयो छोडिदेऊ पासा, म आउँदिनँ राखिदिने मोबाइल। अनि चौथो क्याटेगोरीमा चाहिँ म पर्छु क्या। भनेको त्यहाँ चाहिँ अब मलाई चाहिँ दुईवटा चिज चाहियो क्या, मेन्युमा मासु हुनु पऱ्यो अनि केटी हुनु पऱ्यो। कालो चस्मा लाएर म गइहाल्छु अनि चस्माको आडमा केटीहरू तार्छु म। त्यही हो क्या मेरो प्रब्लम, त्यही हो। Thank you guys and that's my time.